सोसाइटी अफ इनर्टनल मेडिसिन अफ नेपालको 14औं अन्तर्राष्ट्रिय सम्मेलन राजधानीमा सम्पन्न भएको छ। अस्पतालको वार्डमा बसेका बिरामीलाई कसरी उत्कृष्ट सेवा प्रदान गर्न सकिन्छ भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेषज्ञहरूसँग अनुभव आदान प्रदान र छलफल भएको साइमनका अध्यक्ष डाक्टर धिरज मानन्धरले बताउनुभयो।
वार्डमा बसेको बिरामीहरू चाहिँ सिरियस हुन भयो भने चाहिँ कसरी थाहा पाउने हैन, के गर्ने भन्ने सम्बन्धीमा थियो हैन। र त्यस्तै गरेर चाहिँ अनि अल्ट्रासाउन्डहरू चाहिँ फिजिसियनहरूले कसरी युज गर्ने हैन वार्डहरूमा, त्यस्तो भन्ने बारेमा थियो। र आजकोमा चाहिँ हामीले चाहिँ विभिन्न हाम्रो विधाहरू हुन्छ हैन, जस्तो अब फोक्सोको भयो, पल्मोनोलोजी भयो, नसाको भयो, न्युरोलोजी भयो, मृगौलाको भयो, नेफ्रोलोजीको भयो, मुटुको भयो, कार्डियोलोजीहरू भयो हैन। यी विभिन्नहरूकोमा चाहिँ नयाँ के भइरहेछ हैन र अरू हामीले के गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ बेसिकली त्यसलाई चाहिँ फोकस गरेर हामीले चाहिँ यो कन्फरेन्सेसहरू गर्छौँ।
यस सम्मेलनबाट प्रभावकारी स्वास्थ्य उपचार सेवा प्रदान गर्न निकै सहयोग पुग्ने सहभागी चिकित्सकहरूले बताएका छन्। कार्यक्रमको उद्घाटन सामाजिक अभियन्ता डाक्टर महावीर पुनले गर्नुभएको थियो। उहाँले ग्रामीण क्षेत्रसम्म प्रभावकारी स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। उहाँले एक्सपर्ट चिकित्सकहरूको कार्यक्रममा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्नुभयो।
मैले यो कन्फरेन्समा आएर म आफू पनि इन्भल्भ भएको, खास गरी म ग्रामीण क्षेत्रमा स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ अथवा ग्रामीण जनताहरूलाई पनि स्वास्थ्य सम्बन्धी सकभर के के कुराहरूको सेवा दिन सकिन्छ, कसरी दिन सकिन्छ भन्ने विषयमा काम गरिरहेको व्यक्ति भएको हुनाले यहाँ चाहिँ आएर यो डाक्टरहरूसँग, उहाँहरूसँग विभिन्न ठाउँबाट आउनुभएका एक्सपर्टहरू, आफ्नो फिल्डका एक्सपर्ट डाक्टरहरूसँग कुरा गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ।
साइमन ग्रुप सन् 1994 देखि सञ्चालनमा आएको हो। यस अन्तर्राष्ट्रिय सम्मेलनमा अमेरिका, बेलायत, इटाली, पाकिस्तान, इन्डिया, बङ्गलादेश र नेपाल लगायत विभिन्न देशका विशेषज्ञ चिकित्सकहरूको सहभागिता रहेको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।